नमस्ते। कहिले सोच्नु भएको छ यो सुन्दर संसार देखाउने हाम्रो आँखाले आखिर काम कसरी गर्छ? अनि किन कसै कसैलाई चाहिँ सबै कुरा छर्लङ्ग देख्न चस्मा लगाउनुपर्छ? ल, आज हामी यही अचम्मको अङ्गको रहस्यलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ है त। सुरु गरौँ यही प्रश्नबाट। हाम्रो आँखाले संसार कसरी देख्छ? यो त भनौँ न प्रकृतिले हामीलाई दिएको सबैभन्दा शक्तिशाली क्यामेरा हो। यसले बाहिरको प्रकाशलाई कैद गरेर हाम्रो दिमागले बुझ्ने तस्बिरमा बदलिदिन्छ। तर यो क्यामेराले आखिर काम चाहिँ कसरी गर्छ त? ल, यो प्रक्रिया बुझ्नको लागि हामी आँखाको भित्री बनावटलाई अलि नजिकबाट हेरौँ है त। सुन्दा अलि जटिल लाग्न सक्छ, तर यसका मुख्य भागहरू र तिनको काम थाहा पाएपछि यो सबै कुरा एकदमै सजिलो लाग्नेछ। अब कुनै पनि महत्त्वपूर्ण मेसिन जस्तै हाम्रो आँखाको पनि एउटा बाहिरी सुरक्षा कवच हुन्छ। यसको काम दोहोरो छ। पहिलो त भित्री अङ्गहरूलाई जोगाउने अनि दोस्रो प्रकाशलाई भित्र छिर्न दिने। यो हो स्क्लेरा। ऐनामा हेर्दा आँखाको जुन सेतो भाग देखिन्छ नि, हो त्यही हो। यो निकै बलियो हुन्छ र यसले आँखाको भित्री संवेदनशील भागहरूलाई सुरक्षा दिने काम गर्छ, एउटा बलियो कवच जस्तै। अनि त्यसपछि आउँछ कर्निया। यसलाई आँखाको अगाडिको एउटा सफा झ्याल जस्तै सम्झिन सकिन्छ। बाहिरी संसारको प्रकाशले हाम्रो आँखाभित्र पहिलो पटक छिर्ने बाटो यही हो, त्यसैले यो एकदमै सफा हुनुपर्छ। ठिक छ, प्रकाशभित्र त छिर्यो, तर त्यसलाई मिलाएर ठिक ठाउँमा कसरी पुर्याउने त? हो, यहीँनिर आँखाको बीचको तहको काम सुरु हुन्छ। यसले प्रकाश कति भित्र पठाउने र त्यसलाई कहाँ केन्द्रित गर्ने भन्ने कुराको जिम्मा लिन्छ। कसैको आँखा निलो, कसैको खैरो हो, त्यसको कारण यही आइरिस हो। तर यसको काम आँखालाई सुन्दर देखाउनु मात्रै होइन, यो त क्यामेराको एपर्चर जस्तै हो। धेरै उज्यालोमा खुम्चिने र अँध्यारोमा फैलिने, ताकि ठिक मात्रामा प्रकाशभित्र जाओस्। अनि यो हो हाम्रो आँखाको आफ्नै अटो फोकस सिस्टम, लेन्स। यो एउटा लचकदार संरचना हो जसले आफ्नो आकार बदलेर नजिक वा टाढाको वस्तुमा प्रकाशलाई केन्द्रित गर्छ। स्पष्ट देख्नको लागि यसको यही लचकता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। ल, अब प्रकाशलाई ठिक मात्रामा सही तरिकाले फोकस गरिसकियो। अब पालो आयो असल फोटो खिच्ने। प्रकाश आँखाको सबैभन्दा भित्री तहमा पुग्छ, जहाँ त्यो जानकारीलाई हाम्रो दिमागसम्म पठाउने तयारी हुन्छ। यो तह हो रेटिना। सोच्नुहोस् न, यदि हाम्रो आँखा एउटा क्यामेरा हो भने रेटिना चाहिँ त्यसको डिजिटल सेन्सर हो, अथवा पुरानो जमानाको क्यामेराको रिल जस्तै। यसले प्रकाशलाई विद्युतीय सङ्केतमा बदल्छ, जुन हाम्रो दिमागले बुझ्ने भाषा हो। देख्ने प्रक्रियाको असली जादु यही हुन्छ। त्यसो भए छोटकरीमा भन्नुपर्दा एउटा स्वस्थ आँखामा के हुन्छ त? प्रकाश कर्नियाबाट भित्र पस्छ, आइरिसले त्यसको मात्रा मिलाउँछ, लेन्सले त्यसलाई ठिक रेटिनामा फोकस गर्छ, जहाँ एउटा स्पष्ट चित्र बन्छ, अनि अन्तमा अप्टिक नर्भले त्यो सङ्केतलाई हाम्रो दिमागमा पुर्याउँछ र हामी देख्छौँ। कति गजबको प्रक्रिया! तर के यो सिस्टमले सबै पर्फेक्टली काम गर्छ त? अह, गर्दैन। कहिलेकाहीँ साना साना गडबडीले गर्दा चित्र धमिलो देखिन सक्छ। आउनुहोस्, अब हामी सबैभन्दा सामान्य दृष्टिदोषहरू र ती किन हुन्छन् भन्नेबारे कुरा गरौँ। दुईवटा सबैभन्दा चल्तीका समस्या हुन् दूरदृष्टिदोष र अदूरदृष्टिदोष। दूरदृष्टिदोषमा टाढाको बसको नम्बर त छर्लङ्गै देखिने, तर हातमा भएको किताबको अक्षर पढ्न चाहिँ मुस्किल पर्ने। अदूरदृष्टिदोषमा चाहिँ ठिक उल्टो, किताबका अक्षर त स्पष्ट, तर टाढाको बसको नम्बर चाहिँ धुमिलो। यस्तो किन हुन्छ त? कारण आँखाको बनावटमै छ। दूरदृष्टिदोषमा आँखाको डल्लो अलिकति सानो भएर प्रकाश रेटिनामा नभई त्यसको पछाडि गएर जम्मा हुन्छ। अनि अदूरदृष्टिदोषमा चाहिँ आँखाको डल्लो अलि ठूलो भएर प्रकाश रेटिनाभन्दा अगाडि नै जम्मा हुन्छ। दुवै अवस्थामा रेटिनामा चित्र धमिलो बन्छ। यी दुई बाहेक अर्को एउटा सामान्य समस्या छ जुन उमेरसँगै लगभग सबैलाई हुन्छ। यो कुनै रोगसोग होइन है, यो त उमेरसँगै हुने एउटा स्वाभाविक प्रक्रिया हो। हो, प्राय 40 वर्ष कटेपछि यस्तो हुन थाल्छ। पत्रिका पढ्दा वा मोबाइल हेर्दा हातलाई अलि पर पर सार्नुपर्ने हुन्छ, होइन त? हो, यो समस्याले त्यहीँबाट संकेत दिन थाल्छ। यसलाई भनिन्छ प्रेसबायोपिया।
खासमा के हुन्छ भने उमेर बढ्दै गएपछि हाम्रो आँखाको त्यो अटो फोकस गर्ने लेन्स अलिक कडा हुँदै जान्छ र आफ्नो लचकता गुमाउँछ। अनि त्यसले गर्दा आँखाले पहिले जस्तो सजिलै नजिकका चिजहरूमा फोकस गर्न सक्दैन।
यी समस्याहरू सुन्दा अलि जटिल लागे पनि खुशीको कुरा के छ भने यिनीहरूको समाधान एकदमै सरल र प्रभावकारी छ र त्यो समाधान हो सही किसिमको चस्मा।
यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। जस्तै दूरदृष्टि दोषमा प्रकाश रेटिनाको पछाडि पुगेको थियो, होइन त? त्यसैले कन्भेक्स लेन्स लगाएर त्यो प्रकाशलाई अलि अगाडि ठिक रेटिनामा खसालिन्छ। अदूरदृष्टिदोषमा प्रकाश अगाडि नै जम्मा भएको थियो, त्यसैले कन्केभ लेन्सले त्यसलाई अलि पछाडि धकेलेर रेटिनामा पुर्याउँछ। र उमेरले गर्दा हुने प्रेसबायोपियाको लागि चाहिँ टाढा र नजिक दुवै हेर्न मिल्ने बाइफोकल लेन्स प्रयोग हुन्छ। हरेक समस्याको लागि एक निश्चित समाधान।
आखिरमा यी सबै चस्माको लेन्सले गर्ने काम एउटै हो, प्रकाशको बाटोलाई अलिकति मोडेर आँखालाई फेरि ठिक रेटिनामै फोकस गर्न मद्दत गर्ने र परिणाम धमिलो संसार फेरि छर्लङ्ग हुन्छ। आजको यो चर्चाको अन्त्यमा एउटा प्रश्नमा सोचौँ न, छर्लङ्ग देख्न पाउनु हाम्रो जीवनको अनुभवको लागि कति महत्त्वपूर्ण छ? किनभने यो लेन्स र रेटिनाको विज्ञानभन्दा पर हाम्रो संसारलाई हेर्ने, बुझ्ने र अनुभव गर्ने जुन हाम्रो क्षमता छ, त्यो लुकेको छ। धन्यवाद।